युद्ध समय अझै नि भा छैन, मरिन्छ कि बचिन्छ थाहा छैन। साइली खानी खोला बाचेमा भेट होला, साइली खानी खोला बाचेमा भेट होला। अबको दिनहरूमा मेरो दोहोरी आउँछ, त्यसपछि मेरो वेस्टर्न फिलै हो सबै मैले पक्रिने। किन भन्दाखेरि दोहोरी गर्नुको मतलब चाहिँ एउटा दोलखालाई चिनाउनलाई पनि हो, मैले खास मेरो काठे भाकालाई चिनाउनलाई पनि मैले गर्न खोजिरहेको छु। आँखा चिम्ला गऱ्यो भने डर लाग्दैन कसैले।
आँखा कस्तो साँचो कुरा भनिदिनु भयो।
यो मलाई एकछिन देऊ भनेको चाहिँ ल्याटिन टाइपको गीत हो, यसमा अलिकति ज्याज फिल छ। अब मैले निकाल्ने गीत भनेको तपाईँहरूमाझ अब सबैभन्दा स्पेसली मैले निकाल्ने गीत भनेको चाहिँ ब्लुज हो, रक हो। मैले फोकस गर्ने भनेको रकलाई हो, मेन रक ब्लुज हो। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, आज हामीसँग कुराकानी गर्नका लागि नेपाल आइडल सिजन 2 का प्रतिस्पर्धी हुनुहुन्छ पवन गिरी। उहाँले निकै नै राम्रो छाप छोड्नु भएको थियो। उहाँ चाहिँ अस्ट्रेलिया अनि त्यस्तै गरी कोरियामा चाहिँ धमाकेदार प्रस्तुति दिएर अहिले चाहिँ उहाँको नयाँ गीत एकछिन एकदमै चर्चामा।
मलाई एकछिन देऊ।
हजुर, मलाई एकछिन, मलाई चाहिँ भन्न आएन मलाई होइन, एकछिन भने मैले, त्यही भएर यो चाहिँ निकै चर्चामा छ। गिटार देखिसक्नु भएको छ साथमा। मलाई एकछिन सुन्ने हो सुरुमै पवन भाइ?
हस्, मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन। मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो हो, त्यो नै होस् जीवन। मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ।
So nice, thank you very much. है, यो गीत चाहिँ कति दिन भयो पब्लिक गर्नुभएको?
यो पाँच दिन जति भयो।
5 दिन भयो। प्रतिक्रियाबाट कतिको खुसी हुनुहुन्छ, कस्तो प्रतिक्रिया आइरहेको छ त्यो पनि सुनाइदिनु।
एकदम एकदम राम्रो प्रतिक्रिया आइरहेको छ, एकदम सकारात्मक आइरहेको छ सबै कुराहरू। अलिकति च्यानलको कुरालाई लिएर चाहिँ अलिकति विवाद आइरहेको छ, अलिक चलेको च्यानलबाट हाल्नुपर्छ भनेर भन्नुभएको थियो। होइन, तर यो चलेको च्यानलभन्दा पनि हजुरहरूले गर्नुभएको मायामा भर पर्छ जस्तो लाग्छ मलाई यो कुराहरू सबै। हजुरहरूले यसरी हेरिदिइराख्नु भएको छ, यसरी गरिराख्नु भएको छ, झन्डै 3, 3.5, 4 लाखले हेरिसक्नु भयो। अब राम्रै हुन्छ म सोध्छु यो, किन भन्दाखेरि अलिकति मैले फिल गरेको नि यो अलिकति एभरग्रिन टाइपको सङ हो जस्तो लाग्छ मलाई। र यसलाई मैले एकदम आफ्नो प्रयास गरेको छु। हाम्रो आदरणीय न्यु बज्राचार्य सरको कम्पोजमा रहेको गीत, अनि यसलाई गोपाल रसाइली सरले एरेन्ज गर्नुभएको छ र दुर्गालाल श्रेष्ठ सर फुलको आँखामा फुलै संसार सयथरी बाजा लेख्ने जस्तो लेखकले लेख्नुभएको गीत मलाई एकछिन देऊ, वरिष्ठ व्यक्तित्वहरूको संयोजनमा रहेको गीत मलाई एकछिन देऊ हजुरहरूमाझ यसरी गाइन मौका पाएको छु।
वरिष्ठ व्यक्तित्वहरूको साथ छ पवनलाई।
यसरी मलाई हजुरहरूको साथ सहयोग मिलेको छ यो गीतबाट। मेरो पहिलो गीत हजुरहरूमाझ यसरी मैले बजारमा ल्याइसकेको छु, हेरिदिनु होला भन्न चाहन्छु।
र अब यो गीतमा तपाईँले आफैले पनि मोडलिङ गर्नुभएको छ, कस्तो रह्यो त त्यो पनि बताइदिनु न।
हजुर,
मोबाइल साइलेन्ट गर्दै हुनुहुन्छ भने गर्न सक्नुहुन्छ।
यस, हस्, हजुर फेरि भन्नुहोस् न।
साइलेन्ट गरे हो भयो।
हजुर,
ओके, तपाईँले आफैले मोडलिङ गर्नुभएको छ कविता नेपालीसँग होइन, उहाँ पनि यस्तै बाटै आउनुभएको होइन, अनि त्यस्तै गरी अब तपाईँ पनि यसकै भयो, नेपाल आइडलबाट जानुभएको भयो, कस्तो रह्यो त बताइदिनु न उहाँसँगको कार्य।
अब यो गीत अब म नेपाल आइडलबाट आउट हुने बित्तिकै न्यु सरले मलाई बोलाउनु भएको थियो, अनि न्यु सर कहाँमा गएँ म। अनि त्यसपछि त्यत्तिकै हिसाबले न्यु सरले मलाई गीत दिने भनेर मलाई एकछिन गीत दिने भन्ने कुरा भयो। फेरि यो सबै कुरा भइसक्यो। अनि भइसकेपछि हामी छलफल गऱ्यौँ, हाम्रो अडियो पनि त्यतिखेर बन्यो अब भनौँ। अनि बन्यो, अडियो बनिसकेपछि अडियो पछि त अब भिडियो गर्नुपर्छ भन्ने कुरा भयो। अनि भिडियोको लागि पनि हामीले गर्दा गर्दै अलिकति म कम्पेरिटिभली सबै आइडलको कन्टेस्टेन्टहरूको कम्पेरिटिभली चाहिँ म अलिकति ढिला भएको हो, तर के कुराले ढिला भएको भन्दाखेरि हामी टेक्निकल्ली विक थियौँ पहिला, अहिले हामी स्ट्रङ भएर आएका छौँ, अब ढिला हुँदैन।
हो।
मेरो गीतहरू आउँदैछ, अब धम्माधम आउँछ मेरो गीतहरू, दोहोरी, रक, पप सबै दोहोरी पनि आउँछ।
दोहोरी पनि आउँछ के?
किन भन्दाखेरि अब आफ्नो मातृत्व पनि बिर्सिनु हुँदैन भन्ने कुरा लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एउटा सिङ्गर भइसकेपछि भर्सटाइल हुनुपर्छ भनेर नेपाल आइडलले पनि खोज्छ। अब आफूले सक्ने नसक्ने भन्दा पनि आफ्नो कोसिस हो मेरो चाहिँ भन्न चाहन्छु। आफूले गरेको एउटा कोसिस म निकाल्दैछु। अबको दिनहरूमा मेरो दोहोरी आउँछ, त्यसपछि मेरो वेस्टर्न फिलै हो सबै मैले पक्रिने। किन भन्दाखेरि दोहोरी गर्नुको मतलब चाहिँ एउटा दोलखालाई चिनाउनलाई पनि हो, मैले खास काठे भाकालाई चिनाउनलाई पनि मैले गर्न खोजिरहेको छु। त्यो पनि गर्नुपर्छ भनेर मलाई धेरैले सल्लाह पनि दिनुभएको छ। यसरी नै मेरो बितिरहेको छ। र यो अनि नेपालको के अरे यो भिडियो बनाउने क्रममा चाहिँ हामी सबैको टिमको एकदम मिलोमत्तोमा हामीले कविता नेपालीलाई राखेको
कस्तो भयो मोडलिङ गर्दाखेरि? फर्स्ट टाइम चाहिँ एउटा लेडिजसँग क्यामेरा फेस गर्नुभएको थियो होला, अलिकति अप्ठ्यारो त्यस्तो गाह्रो हुने रहेछ कि रहेन रहेछ?
फर्स्ट टाइम हो मेरो। गाह्रो हुन्छ, एकदम असजिलो हुन्छ सुरुमा त। किन भन्दाखेरि अब अहिलेसम्म क्यामेरा फेस पनि गरेर अब भिडियो गरेको पनि छैन। अनि अब यो चाहिँ मलाई गर्नुपर्छ के भएर भयो भन्दाखेरि आफूले गरेको काम गर्दाखेरि चाहिँ अलिकति कन्फिडेन्स लेभल पनि बढ्छ भन्ने हिसाबले। अनि त्यसपछि अब आफूले अब वेस्टर्न फिल्डलाई पक्रिने हो भने पनि इन्टरनेसनल वाइज चाहिँ कस्तो छ भन्दाखेरि जो आर्टिस्ट हुनुहुन्छ जो जसकोसँग उहाँहरूले नै गर्नुहुन्छ जस्तो मलाई फिल लाग्छ।
आफ्नो सङमा आफै प्ले हुन्छ नि त।
अनि मैले पनि किन त्यो प्याटर्न अरूहरूले गरेको किन इन्टरनेसनल आर्टिस्टहरूले गरेको किन देखासेखी नगर्ने भन्ने कुराले त्यो हिसाबले म गएको।
भनेपछि गाह्रो भए तापनि फाइनल्ली चाहिँ त्यो आउटपुट चाहिँ एकदमै राम्रो भयो नि त होइन?
हजुर हजुर।
सबैजनाले एप्रिसिएट गर्नुभयो, मन पराउनु भयो। अनि कविता बहिनीसँग अगाडि चिनजान थियो कि यो भिडियोकै बेला मात्रै भयो?
त्यस्तो धेरै चिन्जान थिएन म, त्यो बुगी वुगी पनि त्यति धेरै हेर्दैन थिएँ। मैले नेपाल आइडलको फाइनलमा बुगी वुगीको कन्टेस्टेन्टहरू पनि आएको थियो सबैजना। अनि त्यसपछि त्यतिकै क्रममा चाहिँ भेटेको चिनेको।
भनेपछि बुगी वुगी कि कविता र यता नेपाल आइडलको पवन बिच के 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 भनेर पनि आइरहेको छ। यो चाहिँ गीतको लागि मात्रै आएको हो कि साँच्चीकै हो पवन भनिदिनु, क्लियर पारिदिनु।
यो चाहिँ गीतको लागि मात्रै हो। किन भन्दाखेरि मैले त्यो कविता चाहिँ मेरो बहिनी हो, अनि त्यसपछि हामी दाजुबहिनी हो होइन, अनि त्यस्तो केही पनि होइन भन्छु म चाहिँ।
ओके, ठिक छ। अब तपाईँको मलाई एकछिन देऊ दिन प्रतिदिन एकदमै मन पराइरहेको छ, राम्रो पनि भइरहेको छ। के छ दसैँमा कतै प्रोग्रामको लागि कतै जाने त्यस्तो प्लानिङ छ, कन्सर्ट?
दसैँमा भयो भने युएसमा र दसैँमा, अनि त्यसपछि तिहारमा चाहिँ अस्ट्रेलियामा भन्छु।
तपाईँ स्टेजमा गाउँदाखेरि तपाईँलाई सबैभन्दा बढी अहिलेसम्म एकदमै धेरै वान्स मोर आएको गीत चाहिँ कुन हो पवन?
मलाई सबै टाइपको गीतहरू अब नेपालमा गाएको सबै टाइपको गीतहरू वान्स मोर आएको छ। र स्पेसली सबैभन्दा धेरै एकदम क्राउड भएर एकदम नै त्यो सहनै नसक्ने त्यस्तो क्राउड भएर वान्स मोर त्यो एकदम भएको भनेको चाहिँ सिडनीमा हो।
सिडनीमा कुन चाहिँ गीत गाउनुभएको थियो?
सिडनीमा मैले च्याङबा एन्ड the bloody revolution, अनि त्यसपछि च्याङबा एन्ड the bloody revolution गाउँदाखेरि।
त्यो गाउँदा चाहिँ त्यस्तो धेरै क्राउड भएको थियो है।
हजुर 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 हजुर
र अब तपाईँको मलाई अनि धेरैजनाको नेपालीहरूको मन जित्न सफल हुनुभएको चाहिँ नेपाल आइडलबाट खानी खोला है।
हजुर
खानी खोला हामी चाहिँ अब गिटार पनि छ तपाईँसँग, सुनौँ कि?
हुन्छ।
पवन गिरीले अब हामीलाई सुनाउँदै हुनुहुन्छ, एकछिन हामीलाई नेपाल आइडलतिर फर्काएर लाँदै हुनुहुन्छ।
लेखे चिठी आरामै भनी, खाडी उता लडाइँमा छु मानी, साइली खानी खोला बाचेमा भेट होला, साइली खानी खोला बाचेमा भेट होला। युद्ध समय अझै नि भा छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन, साइली खानी खोला बाचेमा भेट होला, साइली खानी खोला बाचेमा भेट होला।
Wow, so nice. Thank you very much Pawan. र तपाईँले गीत गाउँदा स्पेसली आँखा किन चिम्म गर्नुहुन्छ? दर्शकलाई लाग्ला, मलाई त थाहा छ तपाईँले फिल गर्नुभएको होइन, किन गर्नुहुन्छ भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ?
हजुर हजुर। आँखा चिम्ला गऱ्यो भने डर लाग्दैन,
आँखा कस्तो साँचो कुरा भनिदिनु भयो।
कसैले हेर्नु पर्दैन, कसैलाई देख्नु पर्दैन, माइन्ड डाइभर्ट हुँदैन, त्यही हो।
कस्तो क्लियर कुरा गर्नुभयो पवनले, कसैले अर्को अर्कै भन्नु सक्नुहुन्थ्यो, त्यही हो वास्तविकता होइन, त्यही नै हो।
हजुर।
अब चाहिँ तपाईँको लोकदोहोरी आउँदैछ है गीत,
अहिले चाहिँ अब त्यो चाहिँ कुन निकाल्ने भन्ने चाहिँ फिक्स भएको छैन, तर त्यही अनुसारमा आउँदैछ।
हजुर त्यो प्याटर्नमा चाहिँ आउँदैछ।
अब तपाईँको पनि शुभचिन्तक पनि धेरै हुनुहुन्छ होला, स्पेसली फिमेल फ्यानको पनि राम्रै फलोइङ होला है।
हजुर।
के के भनेर मेसेज गर्नुहुन्छ तपाईँलाई फिमेल फ्यानले?
किन मेरो गीत ननिस्किन्जेलसम्ममा चाहिँ किन गीत निस्केन भनेर यताउति भनेर एकदम मेसेज आइरहन्थ्यो। अनि त्यसपछि कहाँ कहाँबाट नम्बर पनि पाउनुहुन्थ्यो, अनि फोन पनि आउँथ्यो तर उठ्दैन थियो त्यो फोनहरू कहिले पनि।
फोन पनि आउँथ्यो।
अनि त्यसपछि मेसेजहरू आउँथ्यो, त्यसपछि त्यस्तै हुन्छ जे होस्
अहिले चाहिँ गीत राम्रो छ भनेर मेसेज आउँछ होला होइन?
आउँछ अहिले।
एकदमै डाई हार्ट फ्यान, एकदमै तपाईँसँग बिहे नै गर्छु, प्रेमै गर्छु भन्नेवाला मेसेज चाहिँ कतिको आउँछ नि?
त्यस्तो इन्डाइरेक्ट रूपमा हुन्छ, अब डाइरेक्टली त अब त्यसो कसैले पनि भन्दैन।
भन्नु हुँदैन फिमेल फ्यानले।
हजुर,
अहिलेसम्म त्यस्तो डाइरेक्टली भन्ने आँट गरेको छैन पवनलाई।
त्यो म त्यति धेरै त्यतातिर अलिक वास्ता नगरेर पनि होला जस्तो लाग्छ।
ए, त्यतातिर वास्ता नभएर पनि तपाईँलाई त्यो थाहै हुँदैन होइन, कसले के पठायो भन्ने कुरा।
हजुर हजुर हजुर।
रेस्पोन्स चाहिँ गर्नुहुन्छ फेसबुकमा मेसेज गरेर।
किन भन्दाखेरि अरूहरूले हाई, मेरो माया गर्ने मान्छेहरू त भन्नु नि त, मेरो माया गर्ने मान्छेहरूले हाई हेलो भनेको त, अनि मैले तर एउटा रेस्पोन्स त दिनुपर्छ, किनभने उहाँहरूले नै गर्दाखेरि नै म यहाँसम्म पुगेको हो। त्यही भएर त्यो चाहिँ
त्यो चाहिँ बिर्सिनुहुन्न पवनले होइन? के छ नेपाली सङ्गीत क्षेत्रको पछिल्लो अवस्थालाई कसरी हेरिरहनु भएको छ? सजिलो गाह्रो?
गाह्रो गाह्रो त गाह्रो छ, किन भन्दाखेरि अब सजिलो त केही काम गर्नु नै छैन जस्तो लाग्छ। किन भन्दाखेरि अब मैले अरू पनि काम गरेँ हो, तर म्युजिकल लाइनमा लाग्दाखेरि अरू अरू काम गर्दाखेरि त्यो गाह्रोको लेभल छुट्टा छुट्टै छ भन्ने चाहिँ म आफूले आफूलाई ठान्दछु, त्यो कुरा मैले बुझेको कुरा चाहिँ। अनि अब गाह्रो त छ, किन भन्दाखेरि अब एउटा सपोर्ट चाहिन्छ क्या, किन भन्दाखेरि अब हामी जस्तो मान्छेहरूलाई अब नयाँ नयाँ आर्टिस्टहरूलाई एउटा सपोर्टको जरुरत चाहिँ हुन्छ। अनि त्यो सपोर्ट भइदिएन भने चाहिँ अब नयाँ आर्टिस्टहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ किन अगाडि बढ्नको लागि। त्यही भएर भन्न चाहन्छु नयाँ नयाँ आर्टिस्टहरूको लागि चाहिँ म्युजिकलमा अब किन भन्दाखेरि नेपाली म्युजिक इन्डस्ट्रीमा नयाँ आर्टिस्ट कसरी भिज्छ भन्ने कुरा नयाँ आर्टिस्टलाई केही आइडियाहरू केही हुँदैन क्या। अनि त्यसपछि अब सपोर्टको जरुरत चाहिँ हुन्छ, किन भन्दाखेरि मलाई पनि सपोर्टको जरुरत हुन्छ जहिले पनि, किन भन्दाखेरि मलाई बाटो देखाउनुपर्छ। किन भन्दाखेरि म्युजिकल्ली नेपाली म्युजिक इन्डस्ट्रीमा म लाग्नु भनेको मलाई थाहा छैन, अहिले मैले लाग्नु त लागिरहेको छु, तर अझै मैले त्यो म्युजिकल इन्डस्ट्रीको त्यो माहौल मैले बुझेको छैन, त्यसैले मलाई सपोर्ट चाहिन्छ।
र तपाईँलाई सपोर्ट चाहिन्छ, तपाईँलाई सपोर्ट गर्ने धेरैजना हुनुहुन्छ, अझै अझै धेरैजना बढ्नुहोस् हामी यो पनि चाहन्छौँ। र यो आवाज, तपाईँको जुन यो बेस भोकल छ, यो आवाजमा जुन पावर छ, त्यसको लागि चाहिँ पवनले के के गर्ला भन्ने धेरै कुरा धेरैजनालाई लाग्ला, भनिदिनुहोस् आज।
अब मेरो गीतहरू आउँदैछ, मैले अघि पनि भनिहालेँ, यो मलाई एकछिन देऊ भनेको चाहिँ ल्याटिन टाइपको गीत हो, यसमा अलिकति ज्याज फिल छ।
हजुर।
अब मैले निकाल्ने गीत भनेको तपाईँहरू माझ अब सबैभन्दा स्पेसल्ली मैले निकाल्ने गीत भनेको चाहिँ ब्लुज हो, रक हो। मैले फोकस गर्ने भनेको रकलाई हो, मेन रक ब्लुज हो। अनि त्यसपछि मैले ज्याज पनि अलिकति गरिरहेको छु अहिले। ज्याज भन्नाले अब त्यो मलाई त्यति धेरै नलेज त छैन, तर मलाई जति आउँछ, जति मैले सिकेको छु, जति सरहरूले मलाई गाइड गर्नुहुन्छ म त्यही अनुसार जान्छु।
अहिले चाहिँ भोकल प्र्याक्टिस गर्नुहुन्छ कि गर्नुहुन्न? कसरी गर्नुहुन्छ के?
भोकल प्र्याक्टिस चाहिँ युट्युबको ट्युटोरियल भिडियो हेर्दै हो।
ए, त्यसरी गर्नुहुन्छ।
हजुर।
म्युजिकै सिक्ने, हार्मोनियममै बस्ने भन्ने चाहिँ?
घरमा मेरो किबोर्ड पनि छ, अनि मैले त्यो लेसनहरू गरिरहेको हुन्छु।
हजुर। ए, लेसनहरू त्यसो गरेर चाहिँ जे होस् कति घन्टा समय चाहिँ यहाँले चाहिँ म्युजिकलाई प्र्याक्टिस गर्नुहुन्छ?
खाली हुने बित्तिकै म्युजिकलाई
म्युजिक नै भयो, पवनको घरमा गयो भने म्युजिकै भेट्यो।
म्युजिकै भेटिन्छ अनलाइन हेर्दै। अब पहिला पहिला मलाई त्यो किबोर्डहरू अलिक बजाउन आउँदैन थियो, अहिले कर्डहरू राख्न आउँछ मलाई।
ए, भनेपछि त्यो पनि अनलाइन हेरेरै चाहिँ सिक्नु भएको होइन?
हजुर हजुर।
र पवन चाहिँ कतिजनाले धेरै बोल्दैन भन्ने पनि हुनुहुन्छ, तर मलाई त्यस्तो लागेन पवनलाई भेटेर, राम्रोसँग धेरै नै बोल्नु हुँदो रहेछ, मजाले चाहिने कुरा।
होइन, म बोल्छु, किन नबोल्नु। म त्यो त्यतिखेर त्यो क्यामेरामा, त्यस्तो क्यामेरामा डर फिल देखेको होला क्या खास। अब बोल्न त बोलिरहेको हुन्छु, अब मलाई अब सबैले किन बोल्दैन भन्नुहुन्छ, अचम्म लाग्थ्यो त्यो मलाई पहिला त्यो कुरा सुनेर अनि त्यो चाहिँ त्यही त्यो कुराले चाहिँ म जतिखेर पनि इस्यु बन्थ्यो कि।
त्यो चाहिँ बडो ठुलो क्वेसन मनमा आउँछ होइन?
अनि म पवन बोल्दै बोल्दैन बोल्दै बोल्दैन, अब बोल्न त बोलिरहेको हुन्छु, अब त क्यामेरामा नदेखियो कि मैले बोलेर पनि नबोले जस्तो देखियो कि भन्ने अचम्मै त्यो चाहिँ हुन्थ्यो मलाई।
त्यो चाहिँ मोटाउनु भएछ है
अहिले अलिक मोटाएको
पहिलाको भन्दा। यो सन्तुष्टि हो कि यो चाहिँ हार्डवर्क हो कि के भयो? खानेकुरा मिठो लागेर हो कि?
खोइ अब त्यो सन्तुष्टि नै होला।
है, म्युजिकमा आउनुभयो,
हजुर
टप सिक्समा आउनुभयो, अनि त्यसपछि चाहिँ देश विदेश पनि घुमिरहनु भएको छ। दोलखाले पनि तपाईँलाई एकदम धेरै सपोर्ट गरिरहेको छ अरे तपाईँको ठाउँले।
हजुर, दोलखाले हजुर एकदम दोलखाली मान्छेहरूको एकदम युनिटीले, दोलखाली भने मेरो परिवार नै हो। किन भन्दाखेरि परिवारको दोलखाली प्रत्येक व्यक्ति चाहिँ मेरो परिवारको सदस्य ठान्छु म जहिले पनि। किन भन्दाखेरि दोलखाले नै हो मलाई चिनाएको। एउटा दोलखाली हुन पाउनुमा एकदम गर्व पनि गर्छु। अनि त्यसपछि फर्स्ट अफ अल त म नेपाली हुँ, तर पनि अब दोलखाली एउटा।
समाज बने देश भन्छ क्या, हामी जुन समाजमा जन्मिएका छौँ, हुर्केका छौँ, त्यहाँ त्यो नै बनाउने, त्यहाँबाटै चिनाउने प्रयास गऱ्यौँ भने देश त हाम्रै त हो नि, होइन?
हजुर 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 एकदम।
र अब गिटार हातमा छ पवनको, पवनलाई मनपर्ने अर्को एउटा गीत सुनाइदिनुहुन्छ?
ए हस्। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। जब तिमी नजिकिन्छौ मेरो वैश फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै तिमी भिडबाट नहराई देऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
Thank you so much. असाध्यै मिठो एकदम फिलमा आएर चाहिँ हामीलाई एकदम चर्चित गीत सुनाइसक्नु भएको छ र यसरी नै दर्शक श्रोताको मन जित्दै जानुहोला। अझै पनि best of the best song अवश्य पनि आउँछ पवनको, यसमा कुनै डाउटै छैन। र पवनलाई जाँदा जाँदै एउटा क्वेसन्स गर्न चाहन्छु होइन, अब तपाईँको धेरै फलोवर फ्यान पनि हुनुहुन्छ भनिहालेँ मैले। तपाईँ चाहिँ कोही व्यक्तिलाई भेट्न चाहनु भयो अनि कोही व्यक्तिसँग चाहिँ डेट जान चाहनुभयो भने चाहिँ संसारको जुनसुकै व्यक्तिसँग पाउनुभयो भने चाहिँ कोसँग जानुहुन्थ्यो होला पवन गिरी?
म सियासँग, सिया मलाई एकदम मनपर्छ सिया होइन।
सिया।
म चाहिँ त्यो डेट चाहिँ, डेटको मतलब चाहिँ किन जान्ला म सियासँग है, सियासँग टिप्सहरू लिनलाई, सियासँग गीतहरू गाउन सिक्नलाई, किन भन्दाखेरि मलाई सिया एकदम मनपर्छ। अनि बिल्ट विटनर्सहरू मनपर्छ। अनि त्यसपछि मलाई ब्यान्डहरूमा अडियो स्लेभ अनि क्रिड मनपर्छ। अनि त्यसपछि मलाई नेपालमा चाहिँ मनपर्ने भनेको मलाई रोहित शाक्य, अनि त्यसपछि अहिलेको यङ जेनेरेसनमा चाहिँ नितेश कुँवर। अनि नितेश कुँवर दाइले त अब म आउट हुने बेलामा मलाई युट्युबमा कमेन्ट लेख्नु भएर चाहिँ म अचम्म परिरहेको थिएँ, ओहो यार त्यत्रो मान्छेले मलाई कमेन्ट लेख्नुभयो भनेर खुसी भयो, एकदम खुसी भयो।
खुसी हुनुभयो?
मैले त स्क्रिनसटै गरेर राखेको छु त्यो। म एकचोटि त्यो कहिले पनि त्यो पल चाहिँ कहिले पनि बिर्सिन्न, किन भन्दाखेरि त्यो पलमा चाहिँ अब त्यो युट्युबमा चाहिँ कमेन्टै गरिदिनु भयो क्या उहाँले, प्रेम के मलाई अनि एकदम खुसी लाग्यो।
त्यो प्रेम हो नि त तपाईँलाई उहाँले दिनुभएको।
अनि त्यसपछि चेतन दाईसँग पनि एकदम मनपर्छ, चेतन दाई पनि मलाई एकदम मनपर्छ। चेतन दाईको गिटार प्लेइङ पनि एकदम मनपर्छ। अनि त्यसपछि अहिलेको यङ यङ भ्लगरहरू पनि एकदम मनपर्छ। अनि त्यसपछि सिजन मानिया पनि मनपर्छ, एकदम मनपर्छ मलाई नयाँ नयाँ आर्टिस्ट।
ओके, धेरैजना मनपर्छ पवनलाई होइन?
हजुर हजुर
समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। जाँदा जाँदै तपाईँलाई हेर्नुहुने, तपाईँको नयाँ गीतको बारेमा कमेन्ट गर्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ पवनले?
एकदम धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ सहयोगले मलाई यसरी यहाँसम्म पुऱ्याइदिनु भयो। मेरो नयाँ गीत मलाई एकछिन त्यो आइसकेको छ बजारमा, जसको जुन गीत चाहिँ हाम्रो न्यु बज्राचार्य सरको कम्पोजमा रहेको गीत हो। र यो गीतमा गीतको भिडियोको कुरा गर्नुपर्दाखेरि भिडियो स्पोन्सर चाहिँ प्रज्वल गजुले र नवराज आचार्य सर हुनुहुन्छ, युएसमा बस्नुहुन्छ। अनि त्यसपछि यो गीतको भिडियोको क्यामेरा हेडमा हुनुहुन्छ हाम्रो शिवराम श्रेष्ठ सर, लोकेश बज्राचार्यको डिरेक्सनमा हो। र क्रिएटिभ डिरेक्टरमा हाम्रो योपेश प्रधान सर हुनुहुन्छ। लोकेश बज्राचार्य सरको चाहिँ डिरेक्सनमा रहेको गीत हो यो मलाई एकछिन देऊ। सम्पूर्णको एउटा प्रयास छ, सबैले हेरिदिनु होला, एउटा नयाँ प्रयास भन्न चाहन्छु। र यसरी नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र मेरो भावी दिनहरूमा आउने गीतहरूलाई पनि हेरिदिनु होला, प्रतिक्रिया दिनु पर्ने होला। तपाईँहरूको प्रतिक्रियाको सधैँ नै आशमा हुनेछु म।
भन्न चाहन्छु। र यसरी
प्रतिक्रिया एकदमै सजिलो छ, पवन गिरी फेसबुकमा गर्नुभयो भने भेटिहाल्नुहुन्छ।
हजुर हजुर भेटिन्छ। अहिले बजारमा मेरो आएको पहिलो गीत पवन गिरी, पवन गिरी न्यू सङ मलाई एकछिन देऊ भन्यो भने तपाईँहरू भेट्न सक्नुहुन्छ। हेरिदिनु होला, मन पराइदिनु होला, नेपाली सङ्गीतलाई मन पराइदिनु होला। र म चाँडै नै हजुरहरूमाझ अझै गीतहरू, राम्रो राम्रो गीतहरू तपाईँहरूलाई सुनाउने, नयाँ नयाँ टेस्टहरू सुनाउन गइरहेको छु। हजुरहरूको साथ हुनुपर्छ, सहयोग हुनुपर्छ भन्दै हजुरहरूमार्फत बिदा हुन चाहन्छु। नमस्ते।
सर्वप्रथम त लेटेस्ट नेपाललाई धेरै धेरै धन्यवाद होइन। यहाँसम्म आएर चाहिँ अब हुन्छ नि बिग फ्यान भनौँ न गिरीश दाई है। म चाहिँ सुदूर इन्डिया आसामबाट होइन। उहाँलाई चाहिँ आजभन्दा हिजोसम्म चाहिँ मैले युट्युबतिर देखेको हो, एकदमै फलो गर्ने उहाँको गीतहरू होइन, उहाँले गाउने धेरै मनपर्छ। अनि त्यत्तिकै अब दिदी यहाँ लेटेस्ट च्यानलमा आउँदा चाहिँ पवन दाई आउनुहुँदैछ भन्ने कुरा सुनेर चाहिँ एक्साइटेड भएर चाहिँ होइन, टाइमलाई चाहिँ थोरै बचाएर भए पनि दाईसँग भेटेरै जाने हो भन्ने क्रमले चाहिँ म अहिलेसम्म बसिरहेको हो र भेटेँ, धेरै खुसी लाग्यो होइन दाईलाई।
पवन भाइलाई कस्तो लाग्यो?
होइन, एकदम माया गर्ने मान्छेहरू मलाई एकदम सधैँ खाँचो हुन्छ। अब मलाई इन्सपायर गर्ने मान्छेहरू हो सबैजना। उहाँ पनि आउनु भएको रहेछ, अघिदेखि कुरिराख्नु भएको रहेछ, एकदम खुसी लाग्यो। अब उहाँ पनि एउटा केही साङ्गीतिक क्षेत्रमै केही गर्छु भनेर एउटा आँट लिएर आउनु भएको रहेछ उहाँदेखि। उहाँलाई एकदम शुभकामना भन्न चाहन्छु। राम्रो गर्दै जानु, लक्ष्यमा पुग्नै पर्छ। आफ्नो लक्ष्य भनेको आफैले बनाउने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले एकदम मिहिनेत गर्न छोड्नु हुँदैन र गर्दै जाने हो। गर्दै जाँदाखेरि नभएको भन्ने कुरा छुट्टै छ, तर गर्न चाहिँ छोड्नु हुँदैन भन्न चाहन्छु।
मोडल हुनुहुन्छ भाइ, 4-5 वटा गीतमा चाहिँ भिडियो खेलिसक्नु भएको रहेछ, कस्तो लाग्यो पवनलाई भेटेर?
हजुर, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। जहाँ तक गीत सङ्गीतको कुरा हुन्छ मलाई चाहिँ त्यति नलेज पनि छैन होइन। जहाँ तक पर्फर्मेन्सको कुरा हुन्छ, स्टेज पर्फर्मेन्स होइन, मैले पनि गरेको हो। दाइको जुन मतलब एनर्जी हुन्छ नि, त्यो चाहिँ एकदम दाइको देख्ने बित्तिकै, हजुर हजुर, दाइको जुन पर्फर्मेन्स देख्ने बित्तिकै एउटा जाँगर आइहाल्छ क्या, सुतिरहेको छ भने दाइ पवन दाइ भनेपछि चाहिँ एकदमै क्या आइहाल्यो, एनर्जी आइहाल्छ क्या।
दुवैजना आसामबाट हुनुहुन्छ, भारतको आसामबाट है पवन, दुवैजना।
म पनि डान्स गरिरहेको मान्छे र दाइको डान्स जुन गानको गीत गाउँदै हुन्छ नि, त्यो चाहिँ एकदम बिग फ्यान हो म दाइको। नेपाली आइडलप्रतिमा एकदम अरू सिङ्गर भए त्यो अरूलाई नेग्लेक्ट गरेर नभनिकन दाइलाई चाहिँ एकदम बिग फ्यान हो दाइको चाहिँ।
ओके।
त्यही भएर अब आउने
त्यो पर्फर्मेन्समा पनि कुन गीत चाहिँ अझ विशेष लाग्यो पवनले गाएको?
त्यो एउटा लोकदोहोरी थियो नि, त्यो एउटा जुन
त्यो
कुन थियो पवन?
साइली खाने खोला।
हजुर हजुर हजुर,
ए साइली खानेको, त्यो एकदमै
त्यो चाहिँ एकदमै
त्यसमा चाहिँ
हजुर।
मन पराएको पनि हो नि त सबले होइन।
हो
अनि एउटा थियो त्यो विक्रम दाइ न कोही दाइसँग थियो एउटा डुएट पार्टसँग होइन, त्यो पनि एकदमै
हो हो,
कति धेरै याद गर्नुभएको रहेछ।
हरेक पल हेरिरहेको हुन्छु म दाइको।
साइली खानेको लागि गिटार बिना गाइदिने हो पवन थोरै, स्पेसली तपाईँको दुईजना एकदमै बिग फ्यानको लागि। कि गिटार पक्रेरै गाउने?
अनि यति गाइने।
ओके स्योर,
मेरो माया किन हो रिसाको, औँठी दिउँला सुन चाँदी मिसाको। अर्कै गीतको भएछ, अर्कै भएको आज
हुन्छ अर्कै गीत
हुन्छ हुन्छ, काटौँ न, हुन्छ।
एकैछिन यो काट्नुपर्छ है, के अरे साइली खाने खोला होइन। युद्ध समय अझै निभा छैन, मरिन्छ कि बचिन्छ थाहा छैन, साइली खानी खोला बाचेमा भेट होला, साइली खानी खोला बाचेमा भेट होला।
So nice.
एकदम अब अनर अनर अनर, एकदमै ठुलो अनर है। दाइलाई धन्यवाद छ एकदमै।
Thank you.
सपना नदेखेको कुरा आज पुरो भइरहेछ।
नसोचेको चाहिँ होइन भेट्न पाउनु भयो
हजुर हजुर, त्यही त,
अनलाइन मार्फत हेर्दा आज लाइभ सुन्नु चाहिँ पाउने एकदमै ठुलो
र साँच्चै राम्रो गाउने है पवनले,
साँच्चै
एकदमै हो।
त्यो बेस होइन त्यो एकदम एकदमै राम्रो छ।
एकदम एकदमै राम्रो।
लाइभ हामीलाई यस्तो मिठो सुनाउनु भयो नि त, सो यति भन्नु पऱ्यो नि होइन।
त्यही त, हजुर हजुर, धन्यवाद।
ल thank you भाइहरू, thank you.